सुशीला श्रीमानलाई ओलीलाई थर्काउने पनि अधिकार छैन क्या। रमेश लेखकलाई यो केसमा 24-23 गतेको चेक केसमा यी दुईटैलाई समाउन जाने अधिकार छँदै छैन भने, म होइन भने पछाडि, म पुलिस होइन भने पछाडि अनि प्रहरीको काम गर्न पाइन्छ? म पुलिस होइन भनिसकेँ मैले, पुलिसबाट राजीनामा दिइसकेँ मैले आज प्रहरीबाट। अब मैले तपाईँको जाहेरी लिएर बस्न मिल्छ? छोड्या हो भने छोड्ने हुँदैन, लागत होइन, लागत होइन, छुन मिल्दै मिल्दैन।
रमेश लेखक र केपी ओलीलाई छुनेसम्मको पनि ल्याकत सुशीला कार्कीमा छैन भन्नुहोस् न।
समात्यो भनेदेखि रविलाई, रासोपाले रविलाई किन समात्यो भनेर उफ्रेजी गरेर बोधराज नेउपाने उफ्रिन्छ। अब किन थाहा छ तपाईँलाई?
किन
संविधान यही बाँचो, प्रधानमन्त्रीको कुर्सीमा भएको ओली अनि गिरिबन्धुमा समाउ, रोक्नु पर्दैन मेरो, म सेकेन्ड ठाउँ छैन मेरो। तर 23 गतेको काण्डमा र समाउने भने 24-27 गते उ भयो नि, 30 गतेभित्र जागिसक्नु पर्थ्यो। त्यो ब्यारेकबाटै सैनिक हिरासतमा छ खड्गे गिरी भन्नु पर्थ्यो, सैनिकको संरक्षणमा होइन, सैनिक हिरासतमा। ज्यानको सुरक्षा भएको हुनाले पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई सैनिकले सुरक्षा दिएर सैनिक हिरासतमा हुनुहुन्छ भन्नु पर्थ्यो, घोषणा त गरिनु पर्थ्यो। त्यो नगरिसकेपछि अब सुन्नुहोस्, अब म अहिले केपी ओली थिएँ भने, केपी ओलीको ठाउँमा म थिएँ भने मैले के भन्ने थाहा छ?
भन्नुहोस्?
23 गते मैले प्रतिनिधि सभा जनताको हो, जनप्रतिनिधिहरूको जनताको निर्णय गर्ने प्रमुख ठाउँ होइन, गरिमामय सदन, त्यसमाथि आक्रमण हुन लाग्दा त्यहाँ राखेका एपिएफ प्रहरीहरूबाट जसरी पनि प्रतिनिधि सभा जोगाउनु है भन्ने आदेश मबाट भएको थियो। सो अनुसार मातहतको कर्मचारीले बल बढी प्रयोग गरेछ,
जुन त्यस्तो नहुनु पर्ने थियो।
त्यो नहुनु पर्ने थियो, त्यो गरेछ। तर उनले म प्रधानमन्त्री हुन्जेलसम्म चाहिँ प्रतिनिधि सभा भवन जल्यो जल्यो, मैले राजीनामा दिएपछि मात्रै जल्या हो भन्न पाउँछ पाउँदैन? उनले पाउने किन पाउनु?
यो देश नेतृत्वविहीन बन्यो अनि यो देश पुरै जल्यो।
होइन हो, जल्यो हो, पाउने किन पाउने उनले त्यो भन्नु? रमेश लेखक गृहमन्त्री न्यून भिजिबिलिटी सत्य मान्छे होइन, उसको जिम्मेवारी शान्ति सुव्यवस्था मान्छे ठटाएर भने पनि गर्नुपर्ने होइन। फरक यति हो, यी फोटाहरूले लाठीचार्ज गर्दै भुरा लखेट्नु पर्थ्यो, गोली चार्ज गर्यो। अब चाहिँ छानबिन आयोगबाट लिएर आएर अन्य प्रक्रियाका भिड नियन्त्रण गर्ने प्रक्रियाहरूलाई नअपनाइकन सिधै मान्छे मर्ने गरी जघन्य किसिमको मोडालिटी अपनाएको कारणले गर्दाखेरि दोषीका भागीदार हुन्, यिनीहरूलाई सजाय कानुन बमोजिम सजाय हुनु पर्यो, यो भनेर लिएर जानु पर्यो हो।
गौरीबहादुरले सक्छन्
होइन, अब कसले गौरीबहादुरले, सुशीला श्रीमानले सक्दैनन्, गृहमन्त्रीले छुन पाउँदैनन्, गौरीबहादुरले त सिफारिस मात्रै गर्ने हुन्, सिफारिस दोषीदेखि।
बयान लिन सक्लान्? बयान लिन
अब बयान त दिए पो लिन सक्नुहुन्न।
ओलीले भनिदिए प्रश्न
कस्तो कस्तो कुरो गरेको कसले? ए गोविन्दराज जोशीले दियो होइन, हाम्रा लाठीबाले बरु इसारामा कुरा गरेका थिए, उसले त्यो पनि गरेन।
दिएनन्,
अनि गिरिजाप्रसाद कोइरालाले दिए जवाब, राजा गोसा दिए,
दिएनन्, खारेजै भयो नि,
अनि व्हाइट बडी देउबाले दिए होइन, त्यो त पछाडि खारेज भयो, त्यो छोडिदिनुहोस् न। व्हाइट बडीले बयान दियो, अब खड्गगिरीले दिन्छ?
दिएन। सिकेको उनीहरूबाट यो।
दिँदैन। सिके मान्छे त्यस पछाडिको यही त हो नि, जिउँदोमा यही त हो नि। अर्को मैले भनेको थिएँ, अनि सुन्नुहोस्, अब मैले यसलाई दोहोऱ्याएर भन्छु।
अबको परिवेश के हुने देख्नुहुन्छ यो स्थितिमा? कि
अब भोलि बिहान खड्ग प्रसादलाई समातेर ल्याउने, पुरै महेशले गुन्डु उतारेर लिएर आयो, अनि यहाँ लिएर आएर बानेश्वरमा आएर सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्न थाल्यो। अब नेपाल प्रहरीले त्यसलाई ए केटा हो, अस्ति नै जेन्जीले हानेको छ, तिमीहरू हान भनेर बस्ने कि तिनीहरूमध्येबाट पनि दुई चारजनालाई पड्काउने मार्ने, अनि मारिसके पछाडि अपराध, मान्छे मर्ने बित्तिकै ओली मात्रै अपराधी कि सुशीला श्रीमान पनि अपराधी? को हुन्छ? को हुन्छ? त्यसकारण मैले त्यही दिन भनेको थियो, भोलि यिनलाई कानुनले छुँदैन, आजै राति नजाकी हुँदैन। भोलिबाट कानुन चाहियो होइन, अब कानुन राज भए पछाडि समाउन पाइन्छ? पाइन्छ,
पाइएन, प्रक्रियामा जानु पर्यो, डाइरेक्ट हस्तक्षेप गर्न मिलेन।
प्रक्रियामा जानु पर्दैन। अनि त्यो समातेन भनेर अर्को न्यु खोज्या छ, छिटो जा भनेर। अब अर्को म नाम लिन्छु, महेश बस्नेत, राजनैतिक रूपबाट अहिलेको संविधान अन्तर्गतबाट पार्टीको रूपबाट बोलेको छ।
निकोलसलाई त्यतिकै खोजेर समाउन खोजे आएन, निकोलसलाई पटक पटक समाते होइन। अहिलेको निकोलसको अभिव्यक्ति के छ?
ड्रोन आक्रमण गर्ने खालको कुरा सुन्नुहुन्छ।
ड्रोन आक्रमण गरेर तिमीहरूलाई 2 मिनटभित्र मारिदिन्छु भनेर सार्वजनिक ठाउँबाट भनेको छ, होइन? म ड्रोन मैले हतियार किनेर लिएर आइछु, 10 जना मान्छे लिएर आएर म तिमीहरूलाई ठोक्छु त भनेको छैन, छैन नि।
छैन,
जस्तो दुर्गा प्रसाईले एमालेसँग भिड्नलाई हामीले गोली गट्टासहित मान्छे ल्याइन्छौँ भनेन नि। इन्डियाबाट मैले छक्का मगाइछु नाचेर त्यो त पाएँ नि, त्यो त व्यङ्ग्य हो नि, व्यङ्ग्यात्मक हो नि त।
पाए।
छक्का नाचेर मान्छे मर्छ र? तर 2 मिनटमा उसले सर्वोच्च पनि पड्काइदिन्छु, ऊ मर्छ। हो, यो अभिव्यक्तिका निम्ति ऊ समात्या हो। निक्लोसलाई समाते भनेर भन्न खोजे होइन। हिजोका सीसीटीभी फुटेज अन्तर्गत आएर त्यहाँ अराजकता गर्दै गरे, आगो लगाउँदै गरे मान्छे समात्या हो, होइन? अब एकचोटि जेन्जीका भाइ बहिनीहरूलाई गएर आत्मैदेखि गएर भनौँ त, अब 24 गतेको आन्दोलनमा जेन्जीको आन्दोलन हो, त्यो मान्छे सबैलाई पक्री भनौँ भने त्यो दिन काङ्ग्रेस एमाले जम्मै छोडेर त्यो दिन त पार्टी सार्टी केही पनि नचाहिएर त्यही दिन भेटिया भए त्यही काङ्ग्रेसले त्यही काङ्ग्रेसको नेता काट्थ्यो। त्यो दिन त उसले त्यागेर आएको हो नि, 24 गते त फुका भनेर आएको हो नि त। आज फेरि काङ्ग्रेसमै फर्किया होला। त्यो दिन त आएको थियो मान्छे, छोडेर जनताको आइसकेको थियो नि त। अब त्यो आन्दोलनमा आएको मान्छेले अराजकता गर्छ, भीषण भइसके पछाडि गर्छ, तर आइन्दा अर्काले नगरोस् भनेर तिनीहरूलाई कम्तीमा दायरामा त ल्याउनु पर्छ, हो पर्छ नि।
पर्यो पर्यो, प्रक्रियामा ल्याउनु पर्यो।
यो कानुनी राज भए पछाडि प्रक्रियामा त ल्याउनु पर्यो नि त, नत्र त जसले नि गर्ने भयो। अर्कोचोटिको राज्य सत्ता सम्हालिसके पछाडि त फेरि त्यो पनि जिम्मेवारी लिनु पर्छ नि त। अपराधीको पनि त प्रधानमन्त्री बन्छ नि त मान्छे त। जेलभित्र भएको जेलको अपराधी पनि उसकै जनता होइन र, त्यो हुनुपर्छ नि त।
हो नि,
अनि त्यसपछि गएर अर्को के हुन्छ, त्यो प्रक्रियामा ल्याउनुपर्छ। तिनीहरूलाई लिएर आएर सिंहदरबार तिमीहरूको पैसाले बनायो त भनिँदैन नि त। नेपाल अधिराज्यको कानुन बमोजिम दोषी ठहरेमा यतिसम्म तिमीहरूलाई सजाय जेल हुन्छ कि पैसा हुन्छ, त्यो लाउने नभयो। हिजोका पनि त्यही भएका होइन, 50,000 हाम्रो उलक भाइलाई होइन त्यो आगो लगाएको तल लाउने मान्छे त छ नि त, तर उसले उलक माथि छ भनेर लगाएको थिएन। त्यसकारण अहिले राजावादी आन्दोलनको दोलखाको भाइ जो सलाइको र खुलेआम अब को आउँछ भनेर आगो लगाउने गरे भाइहरू, ती दुईटा त 50,000 रुपियाँ धरौटीमा छुटेर बसेका छन् नि त।
छन्,
ज्यान मार्ने उद्योगको जस्तो पूर्वपक्षको लागि सिधै गएका छैनन् नि त, छन् त छैनन् नि।
छैन,
भने राज्यले जुनसुकै बेला पनि गर्ने भनेको त्यो बेलाको आन्दोलन र अवस्थाको मूल्याङ्कन गर्ने हो। जस्तो अस्ति न्यायालयले भनौँ नि त, वकिलहरूले के को आधारमा सुशीला श्रीमानलाई नियुक्ति गरे भने पछाडि त्यो दिन सुशीला श्रीमानले म हुन्न भने अबदेखि देशमा सरकार हुन्थ्यो होइन।
हुँदैन थियो।
संविधानकोमा भएको सरकार र संविधानबाट बन्न पर्ने त दुइटै भागसिङ भागे बेला राज्यको नेतृत्व ल्याए त्यसलाई चाहिँ सम्मान गर्नु पर्दैन भनेर श्रीमानले अर्को न्यायाधीशले सोधे पछाडि वकिलहरू अवस्था त्यो दिन देखिने तैँले को थियो त्यति बेला देश सम्हालिदिने मान्छे भनेर भन्ने बेला सम्हाल्ने होइन भन्न पाइँदैन, सम्हाले हो कि होइन, हो नि त त्यो कुरो होइन, यथार्थ हो नि त।
हो,
यी जम्मै कुराहरूलाई राज्य सम्हालिसके पछाडि मान्छेले नियमअनुसार जानुपर्छ, पदीय दायित्वमा भएको हुनाले होइन। हामीले खड्गगिरीलाई ए ज्यान मारा बच्चाको मारा रगत खाने होइन, अनि हामीले व्हाइट बडी देउरालाई थु तेरा मुखा थु भनेको छ नि त होइन। किनभने उनीहरूको आक्रमणको कारणले त्यो मरो त्यो भएर उसलाई चाहिँ भने हामीले त्यो दिन बच्चालाई गोली हान्न शेरबहादुर आइथ्यो र मैले शेरबहादुरका मुखा थु भने,
तर उनीहरूको त्यो व्यवहारका कारणले परिणाम त्यो आयो।
किनभने उसले अघिल्ला दिनै सामाजिक सञ्जाल पनि खुल्छ, हामी यो नेकपा एमालेमा ओली र सञ्चार मन्त्रीले गरे हुनाले यो नेतृत्वको सरकारमा हामी बस्दैनौँ, हामी बाहिर निस्क्यौँ र यदि अर्को सरकार हामी सहितको सरकार बन्यो भने अझ मिलेर गरे भएदेखि दाइ तैँले मलाई 2 वर्षलाई दिएको थिइस्, दाइ मैले 2 वर्ष चलाउन सकिनँ होइन, मैले 14 महिना मात्रै चलाएँ दाइ, 10 महिना बोनससहित हजुरलाई मैले टक्राइदिएँ विषम परिस्थितिको कारणले गर्दा अब म बाहिर बसेर दाइलाई सहयोग गर्छु भनेर सर्लक्क दाजुलाई बेलुका जिम्मा लगाइदिया भए त्यो न्यून भिजिटीले राजीनामा दिने बेला यो सरकार डल्थ्यो। एमालेहरू जति सरकार गयो भनेर मुचुक्क अनुहार लगाएर घरमा बस्थ्यो, काङ्ग्रेस जति हाम्रो सरकार आइहाल्यो नि भोलि बिहान भनेर खान पाउनु थिएन, तर काङ्ग्रेस सरकार आयो भनेर गाउँ गाउँमा आफ्नै घरमा बस्थ्यो होइन। तै अब सेरेको के ओलीको जगजारै फाल्थ्यो त जनताले एकै दिन बढी मान्छे मारो तर यसलाई जेल हाल्नुपर्छ भन्थे, भोलिपल्ट हत्याको पनि बदला लिउँ भन्ने अर्कै खाले आन्दोलन हुन्थ्यो, माइतीघर विरोध प्रदर्शनी हुन्थ्यो, राज्य जल्दैन थियो नि।
जल्दैन थियो।
हो, त्यो राज्य जल्नबाट दिएको हुनाले मैले सेरिया मुखा थुके।
ठिक छ, अहिलेसम्म घटनाक्रमको समीक्षा गरियो। अन्त्यमा एकैछिनलाई सोच्नुहोस्, रवि लामिछाने छुटे, अब के हुन्छ?
कहिले छुटे?
एकैछिनलाई सोच्नुहोस् न, यो परिस्थितिमा, यो माहौलमा किन अदालत टु कारागार, अदालत टु कारागार त गरिरहेछन्,
म सोध्दै सोध्दिनँ, म सोध्दै सोध्दिनँ, म सोध्दै सोध्दिनँ। फेरि खड्ग प्रसाद गिरीको सुन्नु न, खड्ग प्रसाद गिरीको अहिले पनि सत्ता थियो भने नि रवि लामिछानेलाई सहकारीभन्दा जघन्य अर्को अपराध लगाइसक्यो। हिजोको बयान त त्यही हो नि।
नखो कारागार फुटाएको
अब अनि अर्को के त 8 घन्टासम्म के को लागि दिए?
लिए के अरे बयान दिए, चट्ट परेर जाँदै थिए त, मक्ख परेर मुसु मुसु हाँस्दै गइरहेको थिए रवि।
छैन, त्यो दिउन् मैले होइन, हाँस्नलाई त के भयो र, हाँस्न पाइन्छ होइन। हामीलाई त नारायण गोपालले धेरै अगाडिदेखि सिकाएको छ, सुन्नु न, धेरै अगाडिदेखि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर हामीलाई पहिल्यैदेखि ज्ञान दिएको छ।
ए अदालतमा उभिएका छन्।
गीता कोठा पढिरहन जानु पर्दैन हामीले, हामीलाई नारायण गोपालै काफी छन् भने पछाडि रवि लामिछानेले हाँस्नुको ठुलो कुरो होइन। मैले भने रवि लामिछानेलाई यो शेरचन्द्र ओली पछाडिको वैकल्पिक नेताको रूपमा मान्ने मान्छे हो म हो। अहिले पनि रवि लामिछानेका 4वटा गल्तीदेखि बाहेक अरूमा यतिखेर अर्को वैकल्पिक शक्ति नै छैन। चुनाव भएर भोट गर्दाखेरि मलाई एमाले काङ्ग्रेस माओवादीको भन्दा बढी भोट रासोपाको उम्मेदवारले एक नम्बरमा देखा पर्यो भने नि मन प्रफुल्ल हुन्छ मेरो, हुन्छ। तर रवि लामिछानेलाई कुनै पनि हालतमा म यी 4वटा कुरामा एक्सक्युज नगरिकन, सरी नभनिकन म मान्दै मान्दिनँ।
कुन
एउटा सहकारीमा म ठग भन्दिनँ, होइन भन्दिनँ, किनभने सहकारी उसले मात्रै ठगेकै भयो भने ऊ मात्रै होइन, यहाँ धेरै भागिसके। अर्को ठग्दाखेरि ऊ प्रक्रियागत ठगीको हो, डाइरेक्ट ठग होइन। ऊ डाइरेक्ट ठगको त प्रमाण हामीलाई दिन सकेका छैन नि त, छैन नि राज्यले, होइन।
छैन,
त्यस कारण त्यो ठगीमा मान्दिनँ म। पदीय जिम्मेवारी भइसके पछाडि जथाभावी प्याच किन बोल्या यसमा मलाई अस्वीकार्य। दोस्रो, हामीहरूको जनताले, मैले भोट हाले होइन है रवि, म आफै नै उम्मेदवार उठे मान्छे, मैले हालेको छैन, मेरो भोट मैलाई हो हो। तर मैले के चाहिँ भनेको थिएँ भनेदेखि काभ्रे जिल्लाको दिनेश हुमागाई र बोधराज नेउपानेले अँगालो हालेर हामी दुई मध्ये कसैले हामीहरूको स्वतन्त्र शेरचन्द्र ओलीदेखि बाहेक जसले जित्छ त्यसलाई भोट हाल्नु हामीलाई चाहिँदैन। हामीलाई हार्नलाई हाम्रै भोट काफी छ, तिमीहरूले हार्नै पर्दैन, जित्नलाई पो तिनीहरू चाहियो, गाउँल्यालाई पो गाउँल्या भोट चाहियो, हार्नलाई त मेरै भोट काफी छ होइन, मेरै भोटले काफी छ। हामीहरू मध्ये जो जित्छ जस्तो छ एकै ठाउँ भोट खोन है भन्थेँ म। स्वतन्त्रहरूको माझमा बसेर भने उम्मेदवार, स्वतन्त्र उम्मेदवार म पनि हो, बरु मलाई चाहिँदैन, काकालाई हाल्न पाइँदैन, का भने काङ्ग्रेस क भने कम्युनिस्ट, यिनलाई हाल्न पाइँदैन, अरूलाई जहाँसुकै हाल, मैले दिनुपर्छ भन्ने छैन। यही भनेर भोटमा आएका मान्छे हो, दिएको पनि हुन्, ल्याएको पनि हो। मैले त्यो म्यान्डेट के को लागि थियो भने शेरचन्द्रसँग मिल्नका लागि थिएन के, त्यसको जाँडा भट्टीमा किन छिर्या, त्यसकारण मान्छे होइन सधैँ होइन नि, यो धोका दिन्छ जतिखेर पनि, यसले धोका दिन्छ, ठाउँ पाए धोका दिन्छ भन्ने कुरो थाहा भएन हामीलाई।
माफ माग्नु
त्यो मानेमा प्रश्न उठाएको हो नि त, यो त गम्भीर प्रश्न हो नि त। जनताले शेरचन्द्रसँग मिल भनेर भोट हालेर 21 जिताएर पठाएको होइन नि। त्यो मानेमा प्रश्न रह्यो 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 रहन्छ, अर्काले गरे चाहिँ गलत अनि हाम्राले गरे चाहिँ सही, त्यस्तो हुँदैन, त्यो हुँदैन। दोस्रो, एक दुईवटा काम गर्न जाने नजाने होला, दुई चारवटा काम रवि लामिछानेले मन्त्री हुँदाखेरि गरेका कामहरू, त्यही काम काङ्ग्रेस अथवा एमाले गरेका थियो भने नि बाटो हाल्थ्यो मैले। त्यहाँ गगन थापा होस् या बतासे भट्टराई होस् या मटन थापा होस्, तिनीहरू भनेदेखि कति खाइस् भनेर भन्थ्यो। अब त्यही काम किन गरिदिस्? हामीलाई त बाध्य भयो नि त। उसलाई चाहिँ भन्ने यो चाहिँ तेरो सौतिनी आमा व्यवहार गर्न पाइन्छ, हामीलाई त तपाईँले स्वतन्त्र भनेर सोध्नुभयो नि त।
स्वतन्त्रै भनेर सोधे हो, न एउटा पक्षको भन्दा फल्ना पक्षको भनिदिइहाल्छु नि म।
स्वतन्त्र भनेर सोधे पछाडि उसको गल्तीमा हामी प्रश्न उठाउँछ उठाउँदैनौँ। यो दोस्रो प्रश्न। तेस्रो प्रश्न, तेस्रो पटक खड्गिया लैलैमा लागेर गृहमन्त्री किन खाएको, किन खाएको? त्यो दिन जनताको एजेन्डासँग बार्गेनिङ नगरेर चारवटा मन्त्रालयसँग बार्गेनिङ किन गरे? हाम्रो आश के थियो भने नि, हामीले त गएर बताएको छ नि त, मनमनै घरमा बसेर भने होइन नि त, रविलाई आरोप लगाएको होइन नि त।
यो त कस्तो भयो भने बोधराजजी, तपाईँले भन्दा भन्दै मैले सोचेँ कि माया त तिम्रो भयङ्कर लाग्छ, तर कसम तिमी धोकेबाज नै हो भने जस्तो भयो।
हो नि, हो नि, भयङ्कर लाग्छ होइन, धोकेबाजै हो, हो नि, हो नि, परेकै त्यही भएर पो जाऊ त होइन।
माया त तिम्रो भयङ्कर लाग्छ, तर कसम तिमी धोकेबाजै हो यार।
राम्री पनि चाहिँ माया पनि गर्छ, बिहे गर्नै मान्दिनँ, बिहे गर्न नमाने बिहे चाहिँ अर्कैसँग गर्छु भन्छ। अब मैले बिहे गर्न निम्ति मन पराएको, बिहे गर्नलाई मन पराएको, मलाई अर्काकी छोरी छ नि, यो मान्छे सबैभन्दा ठिक छ, यसलाई सहयोग गर्न निम्ति मैले उसलाई मन पराएको होइन क्या, मैले आफैसँग बिहे गर्नलाई मन पराएको, तँसँग त गर्दिनँ अर्कोसँग गर्छु भन्छ। मलाई बाल त्यसको हो कि? ल भन्नुहोस्। दोस्रो, तेस्रो, यो अदालत घचघचाउन जानु पर्दैन थियो, जनताले आफै ओहिराइदिएको थियो होइन। यिनीहरूको लैलैमा लागेर त्यो फाइल बनाएर एके अनि त्यस पछाडि गएर त्यो गृह सचिव, अहिलेको यो गोली हान्न लाउने सिडिओ, यिनीहरूको लैलैमा लागेर अनि आफ्ना कार्यकर्ता लिएर गएर त्यहाँ नक्खुबाट निस्किनु हुँदैन थियो, हुँदैन थियो। जनताले जेनजीले जेलभित्रै बसेर आनन्दले सुतेर बस्या भयो नि। अजिङ्गरको आरा दैवले पुऱ्याउँछ भने जस्तो अब संविधानभित्रैबाट संसदभित्रबाट प्रधानमन्त्री चाहियो भने उसो भए हाम्रो रवि दाई भन्थे। अनि यसलाई यहाँ लिएर आए पछाडि किस्तीमा राखेर तोलेर आउँथे होइन।
किस्तीमा राखेर पाउँथे होइन,
10 महिना जेल बसेको होइन, 10 महिना जेल बसे पछाडि त मान्छे बनेर निस्किन्थ्यो नि केटा होइन। फोहोर त फोहोरबाटै निक्लिने हो नि त मान्छे, अघि नै कथा भनेको छु मैले। त्यो फोहोरबाट निक्ले पछाडि आहा कति राम्रो मुही खाने मान्छे बन्थ्यो नि त्यो। फोहोरबाट निस्किया चिज सबै घिन लाग्ने चिज हुँदैन नि, मलमूत्र पो घिन लाग्ने नाक थुन्नुपर्छ। बच्चा निक्ले पछाडि त दही पखाली गर्ने बित्तिकै त आहा चुप्प मुही खाने हो नि त, निस्किया त त्यहीँबाट हो नि त,
सबैले रवि दाइ आइ आइ गर्थे।
हाई हाई हुँदैन थियो भने त्यो किन गरे? अब हिजो आएर त्यही काम गरे बापत 8 घन्टा बयान दिनु पर्यो, के को लागि? अहिले कुनै पनि मुद्दा थिएन भने नि रवि लामिछानेले यो केसबाट बाहिर निक्लिँदा छ नि, हिजोको सहकारीभन्दा 500 गुणा खराब काम हो नि यो हिजोको बयान। के कुरो गरे तपाईँले हिजोको बयान?
ए भनेको त उनीहरूलाई त्यो अपराधी करार गरेर केरकार गरिएको हो।
हिजो त अपराधीसँग सरकार गरे होइन नि,
आज अदालतमा उनी गएर त्यो सहकारी प्रकरणको मुद्दामा सुनवाई भएर छुट्ने भन्ने सम्भावना देखिँदैन।
त्यो होइन, त्यसको त प्रक्रिया आफ्नै छ। अस्तिको प्रक्रिया त के थाहा छ? सरकारले अस्तिको प्रहरीहरूको प्रतिवेदन तपाईँलाई बुझाएको छ नि त प्रहरीसँग, गृहमन्त्रीलाई, मन्त्रीलाई र पूर्व प्रहरीहरू र प्रहरीका प्रमुखहरूलाई सिधै प्रश्न चिन्ह उठाएर हामी राजीनामा दिन्छौँ भनेर केटाहरूले भनिछन्। रवि लामिछानेलाई छुटाउनुभन्दा अगाडि नक्खु कारागारबाट प्रहरीहरूको पीडित सङ्घले रवि लामिछाने, निकिता, एकनारायण, दानबहादुर राज्यका समृद्धशाली अङ्गहरूले उनीहरूका फोन डिटेलहरू लिएर आएर तुरुन्तै तिनीहरूका पक्राउ गरेर लिएर आएर तिनीहरू लिएर आएर र ड्युटीमा खटिएका जब के अधिकृतहरूसँग बयान लिएर सत्य तथा पत्ता लागोस् होइन, उनीहरूका कारणले हामीले मर्नु पर्यो। उपत्यकाका प्रहरी, पीडित प्रहरी, पीडित प्रहरी भनेर निवेदन हालेको छ। त्यस पछाडि यो आयोग बनेर यो अहिलेको छानबिन गरे, त्यो छानबिनमा बयान दिनेमा अर्को एउटा पात्र तपाईँ हाम्रो मेरी लभर हैन, मेरो लभर ले, मेरो लभरलाई रबर बनाएर लिएर गए, रबर तनक तनक तन्काउन।
त्यही नै हो।
त्यही नै हो मैले भनेको छु, थाहा नपाएर भने होइन कि मैले के भनेको थिएँ भनेदेखि प्रचण्डसँग जाँदा दिन सुमना, डिपी अर्याल होइन र रवि लामिछाने सँगै राखेर मसँग म म्यासेन्जरमा पठाएको छ, त पठाएको पनि दिउँला मैले। हाम्रो चितवनतिरकै भाइ थिए, उसको के अरे हाम्रो के अरे यो सुमनाको पिए होइन रामकृष्ण के तिनै थिए, उनीहरूसँग बसेर उनले टाइम मिलाएको, जम्मै सेट मिलाएको। मैले के भनेको थिएँ भने नि, ए तिम्रो मन्त्रालय नि खाऊ, मन्त्री नभइकन के राजनीति गरेर मन्त्री हुने होइन, पर्फर्मेन्स बढ्छ होइन, त्यो त ट्रेडिङ हुन्छ, त्यहाँका कुराहरू थाहा हुन्छ, क्षमता बढ्छ, नखाने भन्ने कुरै होइन, खानै पर्छ। तर यसमा यी फटाहरूले मात्रै जालजेल गरेका छैन नि, प्रचण्डलाई के भन्नुहोस् भनेदेखि कति महिनाभित्र बढे 3 महिनामा नकटाइकन 3 महिनाभन्दा कम कति समयभित्र दुध किसानको दुधको पैसा कम्तीमा 40% दिने, उखु किसानको 3 महिना नकटाई 2 महिनाभित्र उखु किसानको कम्तीमा 40% जम्मै चाहिएन, 40% पैसा दिने।
उखुको, मलको
अनि सहकारीका पीडितहरूको, त्यतिखेर मैले सहकारीको मात्रै भनेको छु, सहकारीका पीडितहरूको धेर परेन 10% मात्रै भए पनि कम्तीमा 10,000 अनि र बढीमा 10% पैसा फिर्ता गर्ने। धरी कस्तो 10,000 राख्नेको 10% हजारलाई बोलाउने होइन नि, 10,000लाई 10,000 दिने, 1 लाख राख्ने मान्छेलाई नि 20,000 जति फिर्ता दिने। कति दिनभित्र फिर्ता दिने? यो तिनवटा कुरा मान्ने भए सरकारमा आउँछु,
सरकारमा आउँछु होइन भने आउँदैन।
होइन भने आउँदैन। यो तिनवटा कुरामा तपाईँ राजी हुनुहुन्छ कि हुनुहुन्न प्रचण्डजी भनेर भन्न नाइ भन्न सक्दैन, ल्याप्ची हानिहाल्छ, तिमीहरूले एकाइ नदिई विश्वास पुग्दैन पद होइन।
अब तपाईँले सुझाव दिएको सुमनाजीहरू
अनि सुन्नुहोस् है, पुग्दैन सर्लक्कै हान्नुहोस् होइन, यो हान्नुहोस्, यो हानिसके पछाडि सर्लक्क अब मिडिया त छँदैछ नि त, वा रवि दाई भनेर गाउँले कराउँछ टक्क भित्र जाने, टोइलेटमा बस्ने, टेलिफोन गर्ने, प्रचण्डजी 21 का 21 भोट तपाईँलाई हो, यो मिडिया ट्रायल गर्न र कार्यकर्ताहरूले बैठक आए जब मैले मानेनन् उही तपाईँको पारा एमसिसी पास गरे जस्तै कुरो गरे हो मैले, सके दिए हुन्छ नसके दिए हुँदैन, मेरो 21 भोट तपाईँको आउँछ, तर 4वटा मन्त्रालय चाहिँ मेरो है भनेर उता टोइलेटमा गएर फोन गर भनेर भनेको थिएँ मैले हो। त्यसो भने पछाडि त्यो गरेको थियो भनेदेखि हरेक घरमा गाईका पुछारमा र भैँसीका पुछारमा घन्टी टिनिनिनिनिनि बज्थ्यो। आजको दिन आउँथ्यो?
आउँदैन आउँदैन थियो।
आउँथ्यो हो। राजनीति त्यहाँ नगर्ने, राजनीतिक नखुमा मान्छे बोलाएर भित्र जाने
भनेपछि तपाईँले नखुबाट रवि लामिछाने फिर्ता आउने सम्भावना न्यून देख्नुहुन्छ।
गाह्रो छ। अहिले नखुबाट अहिले आउने त तपाईँको सहकारीतर्फ त प्रवेशै गरेका छैन, प्रवेशै गरेका छैन। अर्को एउटा छ, अहिलेकोमा थप निकाल्न सकिन्छ कि भनेर ट्राई गरे, रविको मुद्दा पुनरावेदनले स्वीकृत गर्यो, त्यसमा छविलाई चाहिँ मानिदियो भने पैसा तिरेर निस्कन्छु भनेर छविले हाल्यो निवेदनमा। ऊ निस्क्यो भनेदेखि त छवि निस्किँदा रवि पनि निस्किन पायो नि त। रवि अस्ति निस्किएको थियो भने छवि पनि निस्किन पाउँथ्यो, नजिर बन्थ्यो नि। भने छवि अब आश छ, रवि आश होइन, छवि आश, छवि निस्के रवि निस्किने हो एउटा ठाउँ। अब सहकारीको त अब फैसला चाँडो ल्याउनुभन्दा अर्को उपाय छैन। त्यो रासोपाका जम्मै माथि केन्द्रीय नेतालाई पनि थाहा छ, कार्यकर्तालाई मात्रै भोलिमा नै रवि चाहिएको छ, अरूलाई थाहा छ त्यो।
सबैलाई थाहा छ।
अनि अर्को कुरो, अब बस सुशीला श्रीमानले सबैभन्दा ठुलो गुण लाइन भने नि अस्तिको 24 गतेको काण्ड रविलाई कम दोषी करार गरिदिनु धेरै ठुलो भाग्यले पाउने उसले सजाय। मलाई सुशीला श्रीमानले होइन पहिलेदेखि गरेकोमा धेरै दया गरिन् भनेर सुशीला श्रीमानलाई कहिले गाली नगर्नु है रवि, अस्तिकोमा चाहिँ लागेन भने त्यति हो।
हवस् न्यौपानेजी, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।